के लेखेको होला त? यो कहाँको भाषा? केरलाको भाषा, तर बुझ्दैन। तल सब्जीको फोटा देखेर चाहिँ भित्र सब्जी मार्केट हुनुपर्छ भन्ने मलाई लाग्छ। खै हेर्छु भित्र गएर। माथि गाईको फार्म पनि होला सायद, गएर हेर्छु। गाई फार्म के लेखेको छ तर थाहा छैन, नम्बर चाहिँ दिएको रहेछ। पानीको ट्याङ्की यहीँ रहेछ। पहिला चाहिँ यहाँ राम्रै थियो होला, आजभोलि सब्जीको दोकान सुकेर केही भएको छैन। भोलि अर्को ठाउँमा गएर राम्रो भिडियो हालेर खिचेर हेर्छु। साथीहरू लाइक कमेन्ट सब्सक्राइब सब गरिदिनु होला, माया गरिदिनु होला। के के छ हेर्छु त यहाँ। नारियल। तर यहाँ काम गर्नलाई चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ हामीलाई। काम जताभावी जस्तो पनि मिल्छ, आफ्नो घरकै जस्तो काम हो सबै न। स्यालेरी 20-40 हजार, 40 हजारसम्म दिएको हुन्छ एउटा फ्यामिलीलाई। भित्र चाहिँ गाईको फार्म रहेछ। यो चाहिँ गोबर सुकाउने ठाउँ। खै भित्र गाईहरू कस्ता छन् त हेरौँ। गाईको फार्म चाहिँ रहेछ। फ्यान स्यान लगाएर मस्त। पाडो भित्र। यो चाहिँ इन्डियाको केरला भन्ने ठाउँमा हो। केरला यस्तो हुन्छ, यो हाम्रो नेपालको जस्तो गाई, तर यिनको दुध यहाँको मान्छेले निकाल्दैनन्, यसलाई काट्दा पनि काट्दैनन्, किनकि यो गाई दुध पनि कम दिन्छ। यसलाई धेरै मान्य गर्छन् यतातिर। अरू ठुलो गाई दुध दिने गाईले त काट्छन्, बेच्छन्, रगतै बेच्छन्, गोबर बेच्छन्, के गर्छन् गर्छन्।